नमस्कार साथीहरू, म मनोज, तपाईहरुलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ, म पाँचवटा स्टकहरूको बारेमा कुरा गर्नेछु, अनि त्यसपछि गएर ट्रेडिङ साइकोलोजी, अनि त्यसपछि गएर हामीले कहाँ किन्ने कहाँ बेच्ने भनेर है। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यहाँ सानो जानकारी दिन चाहन्छु। हामीले चाहिँ टेलिग्राम प्रिमियम ग्रुप सुरु गरिसकेका छौँ, जसमा चाहिँ केआरबिएल भनेर चाहिँ हामीले बाई अर्डर दिएका थियौँ है 11 अगस्तको। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 11 अगस्तको चाहिँ मैले बिहानमा पोस्ट गरेको थिएँ हैन। त्यो चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि मार्केट ओपन आवरमा तपाईँहरूलाई बाई अर्डर दिएका थियौँ 11 अगस्तको हैन। यो चाहिँ तपाईँले प्रिमियम ग्रुपमा बसेर सबै पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 11 अगस्तको बाई हामीले दिएका थियौँ। 11 अगस्तको यदि पाउनु भयो भने बाई 12मा पनि बाई दिएको थियो। त्यसपछि हामीले चाहिँ 18 अगस्तको चाहिँ सेल सिग्नल दिएको थियौँ है। यो चाहिँ सबै तपाईँहरूले चाहिँ टेलिग्रामको प्रिमियम ग्रुपमा बस्नुभयो भने सबै कुरो पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि यहाँनिर दिएको यो जो हाम्रो वाट्सएप अथवा टेलिग्राम नम्बर छ यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब हामी लागौँ सुरुमा चाहिँ नेप्सेको एउटा सिनारियोबाट सुरु गर्न चाहन्छु म, किनभने नेक्स्ट टाइम हामीले नेक्स्ट विक बाई गर्नुभन्दा पहिला चाहिँ तपाईँले यो कुराहरूलाई चाहिँ वाच गर्नु जरुरी छ। तपाईँले यहाँ के कुरा वाच गर्नु जरुरी छ भने प्रिभियसली हाम्रो नेप्से पहिला पनि बढेको थियो। बढ्दाखेरि के थियो त भन्दाखेरि मन्थली क्यान्डल हो है यो चाहिँ। पहिला सुरुमा हाम्रो 1100बाट बढेर हाम्रो यो 1800 हाई लगाएको थियो। त्यति बेला बढ्दाखेरि चाहिँ हाम्रो चाहिँ 1600सम्म पुग्यो है, 1600सम्म पुग्यो। त्यसपछि एउटा करेक्सन आयो र करेक्सन आएपछि मार्केटले बाउन्स ब्याक लियो। अब अहिले पनि के छ सिनारियो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 2000को लेभलमा चाहिँ मार्केट थियो, त्यहाँबाट चाहिँ नि मन्थली क्यान्डलको हिसाबले बढ्यो। बढेपछि अहिले रिटेस्ट अथवा चाहिँ पुल ब्याक नै नलिकन बढ्छ भन्ने चाहिँ एउटा सिनारियो चाहिँ हामीले चाहिँ एक्सपेक्टेसन राख्न सकिँदैन, किनकि प्राइस जहिले पनि हायर हाई हायर लो बनाउँदै अगाडि बढ्ने हो। अबको नेक्स्ट करेक्सन आइहाल्यो नेक्स्ट विक भनी के हुन्छ त भन्दाखेरि 2500को लेभलसम्म चाहिँ 2500 2600को लेभलसम्म चाहिँ हामीले एक्सपेक्टेसन राख्न सकिन्छ। यो कुरोलाई तपाईँले विचार गर्नुहोला। र अनि अब हामी लागौँ हाम्रो चाहिँ पहिलो स्टकबाट। पहिलो स्टक छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिकेएचएल। सिकेएचएलमा चाहिँ मैले के गरेको छु त भन्दाखेरि यहाँ सपोर्ट रेजिस्टेन्स ड्र गरेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ स्टक मार्केटमा चाहिँ नि क्लासहरू चाहनुहुन्छ भने चाहिँ के गर्नु भने यो टेक्निकल एनालाइसिस कोर्स छ, यसमा चाहिँ तपाईँले बेसिक टु एडभान्स सबै कोर्सहरू एभाइलेबल छ। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि एरिया अफ भ्यालु, यो जो छ area of value support and resistance, यो क्लास चाहिँ हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। मैले बताउन खोजेको तपाईँले यो बाई सिग्नलको बारेमा है। अब यहाँनिर हामी सुरुमा कुरा गरौँ बाईको लागि। अहिले यो भइरहेको चाहिँ नि 554को जोनमा चाहिँ हामीले किन बाई गर्ने त भन्ने कुरा छ हैन। यो जोनमा बाई गर्नुभन्दा पहिला हामी पछाडि आउँ। पछाडि हेर्दै गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइसले चाहिँ नि 477मा दुईपल्ट लो लगायो र अनि त्यसपछि पहिलोचोटि बढ्दै गर्दाखेरि 584को लेभलमा पुग्यो। अब यहाँनिर किनिएन, फेरि प्राइस घटेर यही जोनमा आउँदाखेरि यहाँ किनिएन, ओके त्यो पनि ठिक छ। तर प्राइसले हायर हाई बनाउँदै गर्दाखेरि हामीले यहाँ त किन्न सकिन्थ्यो नि त, यहाँ पनि किनिएन। यो के हुन्छ भन्दाखेरि अब यत्रो घटेको थियो फेरि बढ्यो, यहाँनिर फेरि घट्छ कि भन्ने साइकोलोजी आउँदै जान्छ। यसको लागि हामीले स्टप लस युज गर्छौँ। जस्तो कि अब स्टप लस तपाईँहरूले बुझ्नुभयो होला, स्टप लस भनेको यसरी अब योभन्दा तल आउँछ भने म बेचिदिन्छु, योभन्दा माथि बस्छ भने म होल्ड गर्छु भन्ने एउटा तपाईँहरूले साइकोलोजी अथवा माइन्डसेट बनाउनुपर्छ है। अब त्यही भएर अब अहिलेको सिनारीमा के छ त भन्दाखेरि यहाँनिर अहिले यो ट्रेन्ड लाइनको सपोर्टमा छ, यहीँबाट प्राइस बाउन्स ब्याक हुने चान्सेस चाहिँ छ। किन भन्दाखेरि पहिला पनि रेसिस्टेन्स जोनलाई ब्रेक गर्यो, रेसिस्टेन्स जोन यो थियो होइन, हाम्रो यो जोन थियो, यहाँ रेसिस्टेन्स छ, अनि त्यसपछि गएर यहाँ ब्रेक गर्यो होइन, फेरि पनि यो रेसिस्टेन्स जोनमा चाहिँ सपोर्ट लिएन। तर यहाँनिर के भयो त मल्टिपल टाइम कन्फर्मेसन हुँदाखेरि यो ट्रेन्ड लाइनको जोनमा बुलिस क्यान्डल बन्दा हामीले बाई गर्न सकिन्थ्यो। यो त भयो हाम्रो एउटा पहिलो स्टकको बारेमा। अब दोस्रो स्टककोतिर लागौँ। दोस्रो स्टक छ हाम्रो EHPL है। EHPLमा पनि के छ त सिनारियो सेम छ। जस्तो कि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिला चाहिँ रेसिस्टेन्स जोन बनाएको थियो, यो जोनमा यसलाई ब्रेकआउट दियो, ब्रेकआउट दिएपछि यो जोनमा मल्टिपल टाइम चाहिँ यहाँनिर के गरेको छ त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो जोनमा मल्टिपल टाइम चाहिँ प्राइसहरू बसिरहेको छ। त्यति बेला हामीले किनिएन। लास्टचोटि चाहिँ नि लो लगाएको थियो यो जोनमा, यहाँ पनि किनिएन है। त्यसपछि गएर अब नेक्स्ट के भएको थियो त भन्दाखेरि मैले प्रिभियस जो तपाईँहरूलाई चाहिँ देखाएको थिएँ त्यसकै जस्तो गरी एकचोटि रेसिस्टेन्सलाई ब्रेकआउट दिएर अनि त्यसपछि गएर ट्रेन्ड लाइनमा सपोर्टमा छ है। पहिलाको जो हामीले हेरेको थियौँ स्टक सिकेएचएल, अब के छ त यो जोनमा छ। त्यही भएर अब हामीले हेरेको EHPL को चाहिँ नि अहिले सिनारियो हेर्ने हो भने के छ त भन्दाखेरि अहिले चाहिँ हायर हाई बनाउँदै गइरहेको छ र अनि त्यसपछि गएर यो ट्रेन्ड लाइनमा आएर डोजी बनेको छ। अब यसमा बाई गर्नुभन्दा पहिला के कुरो विचार गर्नुपर्छ त भन्दाखेरि यहाँनिर बुलिस क्यान्डल फर्मेसन हुनु पर्यो है। जस्तो कि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनमा आउँदाखेरि अनि त्यसपछि गएर यो रेसिस्टेन्सलाई ब्रेक गर्दाखेरि यहाँनिर यसरी बुलिस क्यान्डलहरू बनेको छ। यो जोनहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जोनहरू बाई गरेको भए तपाईँहरूले यो जोनमा रिस्क लिनुको लागि बेस्ट हुन्थ्यो। अब त्यही भएर हामीले प्रिमियम ग्रुप सुरु गर्नुको मेन रिजन भनेको के हो भने तपाईँहरूसँग टाइम छैन यसरी एनालाइसिस गर्नुको लागि होइन, यसरी बाई सेलको बारेमा यसरी डिटेल्स दियो भने हामी बाई सेल गर्थ्यौँ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो वाट्सएप नम्बरमा है त। हाम्रो मेन मोटिभ भनेको के हो भने ट्रेडिङमा हामीले स्टप लस युज गर्नुको मेन अर्थ भनेको यदि हामी यो जोनहरूमा आउँदाखेरि हैन, यदि हामी चाहिँ यो जोनहरूमा आउँदाखेरि हामीले बाई गरेको यदि हामी गलत भयौँ भने पनि हाम्रो स्टप लसले हामीलाई जोगाओस् है। त्यो हिसाबले स्टप लस राखेर जहिले पनि बाई सेल गर्दाखेरि स्टप लस राखेर किन्नुपर्छ, सेल गर्दाखेरि टार्गेट पहिले नै सेट गर्नुपर्छ। जस्तो कि अब यहाँ बाई गर्नुहुन्थ्यो भने तपाईँले स्टप लस यो जोनहरूमा राख्नुभयो भने 1:2 को प्रफिट भएपछि म बेचिदिन्छु है। माइन्डसेट चाहिँ पहिल्यै रेडी गर्नु पर्यो, अनि त्यसपछि तपाईँहरूलाई डिसिजन लिन सजिलो हुन्छ। अब अर्को स्टकतिर लागौँ। अर्को स्टक छ हाम्रो टिभीसिएल है। टिभीसिएलमा पनि यहाँ देख्न सक्नुहुन्छ भर्खरै चाहिँ के गरेको छ त भन्दाखेरि रेसिस्टेन्स जोनलाई चाहिँ मल्टिपल टाइम ब्रेक गर्न खोजेको थियो, सकेन। ब्रेक गरेर अहिले चाहिँ के छ त भन्दाखेरि यो सपोर्ट मल्टिपल रेसिस्टेन्स जोन जो थियो त्यसमा चाहिँ अहिले सपोर्टमा बुलिस क्यान्डल फर्मेसन भएको छ। यहाँनिर चाहिँ हामीले बाई गर्न सक्छौँ। स्टप लस यो यतातिर राखेर 490 को जोनमा स्टप लस राखेर हामीले 1:2 को टार्गेट यो रेसिस्टेन्समा पहिले नै सेट गर्न सक्छौँ। यो कुरालाई तपाईँहरूले चाहिँ एकदम मध्यनजर गर्नुहोला, आफूले पनि एनालाइसिस गर्नुहोला। र अनि त्यसपछि अर्को स्टक छ सिटी। अब सिटी होटलको सिनारियो अलिकति डिफ्रेन्ट छ, किन भन्दाखेरि यसले चाहिँ अल टाइम हाई लगाएको हो। अल टाइम हाई लगाउँदै गर्दाखेरि यहाँनिर हामीले देख्न सकिन्छ यो जोनहरू भनेको रेसिस्टेन्स जोन थियो हैन। प्रत्येकचोटि प्राइस यो जोनहरूमा आउँदाखेरि रिजेक्सन भइरहेको थियो, तर रेसिस्टेन्स जोनमा आएर जहिले पनि यसरी कन्सल्टेसन गर्छ भने है, प्राइसले यसरी कन्सल्टेसन गर्छ भने यो जोनहरूमा आएर त्यति बेला जब यसरी बुलिस क्यान्डल बन्छ त्यो बुलिस क्यान्डलको हाईमा हामीले इन्ट्री गर्न सकिन्छ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि यहाँ ग्याप अपमा ओपन भएको थियो, तर यो ग्याप अप चाहिँ फिल भइसकेको छ। अब यही जोनहरूबाट चाहिँ मार्केटले रिभर्सल लिन सक्ने चान्सेस पनि देखिन्छ, किन भन्दाखेरि ट्रेन्ड लाइनको सपोर्टमा छ। अब हामी अर्को स्टकमा लागौँ, एनआरएन। अब एनआरको पनि सिनारियो के छ त भन्दाखेरि सिटीको जस्तै छ। कस्तो भने पहिला सुरुमा चाहिँ यसले अल टाइम जो हाई लगाएको थियो त्यो हाईलाई ब्रेक गरेर अहिले चाहिँ के छ त भन्दाखेरि त्यही जोनमा चाहिँ कन्सल्टेसन भइरहेको अवस्था छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रिसेन्टली हामीले 4-5 वटा क्यान्डल हेर्छौँ भने एउटा बक्सभित्र चाहिँ प्राइस कन्सल्टेसन भएको छ। अब यसमा किनिहाल्ने त भन्दाखेरि किन्ने नकिन्ने भन्ने कुरा चाहिँ तपाईँहरूले कसरी डिसाइड गर्नु पर्यो भने यो बक्सबाट हैन, यो अहिले त के भइरहेको छ त भन्दाखेरि डोजी पछि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ह्यामर क्यान्डलहरू बनिरहेको छ हैन, किन्ने बेच्ने दुइटै भइरहेको छ। अब यदि भोलि यो जोनहरूमा बुलिस क्यान्डलहरू फर्मेसन हुन्छ है, जस्तो कि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि कन्सल्टेसन हुँदै गर्दाखेरि जब एउटा बुलिस क्यान्डल यसरी फर्मेसन भएको थियो, बुलिस क्यान्डल फर्मेसन भइसकेपछि त्यसको हाईमा हामीले बाई गर्न सकिन्छ। तपाईँहरूले यहाँ पनि यो कुरोलाई विचार गर्नुहोला। यसमा पनि के छ त ट्रेन्ड लाइनको हिसाबले हेर्दाखेरि यही जोनहरूबाट फर्किन सक्ने चान्सेस चाहिँ देखिन्छ। कसैले पनि थाहा हुँदैन प्राइसले चाहिँ नि यही जोनबाट चाहिँ नि माथि जान्छ अथवा घट्छ भन्ने कुरा। ट्रेडिङ भनेको चाहिँ हामीले 10वटा स्टक बाई गऱ्यौँ भने 10वटामा चाहिँ हामीले 7वटा अथवा 6वटा अथवा चाहिँ 10वटामा 5वटा मात्रै सही भयो भने 1:2 को रिस्क रिवार्ड रेसियो राखेर हामीले क्यालकुलेसन गर्ने भने हामी प्रोफिटमै हुन्छौँ। यदि तपाईँले यो रिस्क रिवार्डको बारेमा केही पनि आउँदैन, कसरी सेट गर्ने भन्नुहुन्छ भने त्यसको बारेमा पनि हामीले चाहिँ अलरेडी भिडियो बनाइसकेका छौँ। यहाँनिर छ रिस्क म्यानेजमेन्ट, यो भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ कसरी यो रिस्क म्यानेज गर्ने, कति किता किन्ने, कहाँ किन्ने, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले अलरेडी पहिले नै डिसाइड गर्न सक्नुहुन्छ है। अब यो त भयो 5वटा स्टकको बारेमा। अब तपाईँले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँहरूले चाहिँ अर्को एउटा बोनसको रूपमा दिन चाहन्छु यो भिएलयुसिएल। यो पनि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ, नेक्स्ट विकको लागि बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसमा पनि सिनारियो कस्तो छ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ केआरबिएलको जस्तो चाहिँ यहाँनिर तपाईँले सिनारियो देख्न सक्नुहुन्छ। जस्तो कि हाई लगाउँदै थियो अनि त्यसपछि भोल्युम बढ्दै थियो, यहाँ हामीले बाई दिएका थियौँ, त्यही सेम सिनारियो यसमा पनि सेम जेनेरेट भएको छ है त। भिएलयुसिएलमा तपाईँले देख्न सक्नुहुन्छ के भयो त भन्दाखेरि अब यो जोनहरूमा हामीले बाई गऱ्यो भने यहाँनिरबाट हामी सही हुन सक्ने चान्सेस चाहिँ बढ्छ। यहाँनिर तपाईँले बाई गर्नुभएको भए बेस्ट थियो होइन, तर अब यहाँ बाई गरिएन, ठिकै छ, यो जोनहरू पनि बाई गर्न सकिन्छ, यो जोनहरूमा स्टप लस राख्न सकिन्छ होइन। त्यही भएर यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ एकदम मजाले बुझ्नुहोस्। नेप्सेमा चाहिँ ट्रेडिङ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू मैले तपाईँहरूलाई यदि पहिलेबाट जोडिनु भएको छ भने धेरै कुराहरू बताएको पनि छु। यो क्लासहरू सबै हेर्नु होला होइन, आफ्नो स्ट्राटेजी हुन्छ। अनि त्यसपछि गएर यहाँनिर अब तपाईँले यो चार्टहरू पढ्न आउँदैन भने यो चार्टहरू यसको बारेमा पढ्नको लागि यो how to read chart भन्ने छ, पार्ट 1 2 3 यो सबै हेर्नुहोस् होइन। अब स्विङ ट्रेडिङको बारेमा यहाँ पार्ट 1 2 छ होइन, यो सबै हेरेर तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। यदि मार्केटमा नयाँ हुनुहुन्छ भने कमाउनतिर भन्दा पनि सिक्नतिर लाग्नुहोस्। यहाँ अगाडि देख्न सक्नुहुन्छ एसपिआइएलको चार्ट छ मेरो अगाडि। अब यसलाई चाहिँ तपाईँले एनालाइसिस गर्दाखेरि के के कुराहरू ध्यान दिने, कसरी बनाउने भन्ने कुराहरू छ भने तपाईँहरू के गर्नु त भन्दाखेरि सुरुमा 1 विकको क्यान्डल चाहिँ यसरी सिलेक्ट गर्नुहोस्।
है। 1 विकको क्यान्डल सेलेक्ट गरिसकेपछि यसरी सपोर्ट एन्ड रेजिस्टेन्स ड्र गर्नुहोस् है। यो सपोर्ट यो रेजिस्टेन्स भयो। अनि त्यसपछि गएर यहाँ पनि एउटा चाहिँ सपोर्ट रेजिस्टेन्स छ हैन। यो विकहरू छोडिदिनुहोस्, क्यान्डलको जो क्लोजिङ छ त्यो जोनहरूलाई हेर्नुहोस्। अब यसमा तपाईहरुले के गर्नु त भन्दाखेरि मुभिङ एभरेज लगाउनुहोस्, सिम्पल मुभिङ एभरेज। सिम्पल मुभिङ एभरेजमा यसलाई चाहिँ केमा सेट गर्नु त भन्दाखेरि 50मा सेट गर्नुहोस् है, 50मा सेट गर्नुहोस्। अनि त्यसपछि गएर के गर्नु त भन्दाखेरि यहाँनिर आएर डेली क्यान्डलमा आउनुहोस्। अब 50मा सेट गर्दाखेरि हैन, जब जब 50मा चाहिँ यसरी सपोर्ट लिएको छ, सपोर्ट लिँदाखेरि 50 मुभिङ एभरेजमा सपोर्ट लिएर जब यहाँनिर यसरी बुलिस क्यान्डलहरू बन्छ त्यति बेला चाहिँ के भएको छ त भन्दाखेरि बाई गरेको भए हामीले चाहिँ प्रोफिट अचिभ गरेका छौँ हैन, प्रोफिट भइरहेको अवस्था छ। एउटा सिम्पल स्ट्राटेजी, यसरी नै तपाईहरुले चाहिँ आफ्नो आफ्नो स्ट्राटेजी डेभलप गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि गएर मैले चाहिँ तपाईहरुलाई पहिला पनि इन्ट्रोड्युस गराएको थिएँ यहाँनिर 5.5% ट्रेडिङ स्ट्राटेजी, जसमा चाहिँ अब तपाईहरुले 5.5% भन्दा बढी बढेको क्यान्डल हेर्ने हो हैन। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 7% बढेको छ। 7% बढेको क्यान्डल छ भने यो क्यान्डलमा चाहिँ 50%मा हामीले बाई गरिन्थ्यो हैन। यसको 50% भनेको चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ 747 चाहिँ नै आएको छ। यो जोनहरूमा हामीले बाई गर्ने हो। अनि त्यसपछि गएर स्टप लस भनेको चाहिँ हाम्रो 729मा भयो। यो चाहिँ यसको चाहिँ छुट्टै एउटा सेपरेट ट्रेडिङ स्ट्राटेजी छ, यो पनि तपाईले हेर्न सक्नुहुन्छ। सबैभन्दा कमाउनुतिर भन्दा पनि पहिला सिक्नतिर लाग्नु, सिकेपछि चाहिँ आफूले ट्रेडिङ पक्कै पनि गर्न सकिन्छ। म तपाईहरुलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईहरुले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुस्। यदि कुनै पनि टपिकमा तपाई भिडियो चाहनुहुन्छ हैन अथवा आफ्नो क्वेसन्सहरू छ भने चाहिँ तपाईले चाहिँ के गर्नु भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है। तपाईहरुको जति पनि आफ्नो चाहिँ क्वेसन्सहरू छ त्यसको चाहिँ एउटा छुट्टै सेसन लिएर आउनेछु म, त्यति बेला चाहिँ कुरा गर्नेछौँ। हस् त आजको भिडियोमा यति नै। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुस्, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।